लु आज चाहिँ यहाँ अब रहरको दाल बनाउँदैछु, बेसार। अहिले चाहिँ के पनि हाल्दिनँ होइन, अहिले पछि चाहिँ हालौँला। अहिले चाहिँ नुन र बेसार अनि पानी हालेर चाहिँ सिटी लगाइदिन्छु, 3-4 सिटी। त यहाँ चाहिँ राखिदिन्छु होइन, त्यहाँबाट चट्ट लगाएर यो गरिदिन्छु। त्यहाँबाट थोरै तेल हालिदिन्छु म। तेल किन भन्दाखेरिमा घिउले चाहिँ अहिले पछि झारिदिन्छु। यहाँ चाहिँ तेल है थोरै, अब चाहिँ सिटी लगाइदिने। अब चाहिँ म यहाँ दाल झार्न जाँदैछु। त्यसको लागि यहाँ घिउ लिएँ मैले। सुरुमा जिरा, जिरापछि हिङ अनि हरियो खुर्सानी। हल्का हल्का रातो हुँदैछ र पाकिसकेको छ मुसुर के अरे रहरको दाल। दाल पनि भयो। यसमै म दाल हाल्छु। ल दाल डन। ल दाल हाम्रो भयो है, दाल अब निकालिदिन्छु। मिठो मिठो दाल। अब तरकारी बनाउँछु म। लु अब चाहिँ तेल पहिला सुरुमा, अनि हालिदिन्छौँ जिरा भयो, प्याज अनि थोरै खुर्सानी। खुर्सानी चाहिँ अप्सनल, मैले चाहिँ पराठा बनाउँदा काटिएको भएर राखेको छु। प्याज हाम्रो यतिको भयो। हाल्नु जाँदैछु यहाँ आलु। आलु एकछिन भुट्ने, एक चम्चा अदुवा अनि एक चम्चा लसुन, धनियाँ, जिरा नहाल्ने, चिकन मसाला, बेसार, खुर्सानी, स्वाद अनुसारको नुन। अब चलाउने। अनि गोलभेडा। अब गोलभेडा पाक्न दिने मजाले। हाम्रो गोलभेडा चाहिँ पाकिसक्यो है। अब म साग हालिदिन्छु यसमा। यहाँको साग त्यो सबै चाहिँ हाल्दिनँ होला सायद, किनभने खाँदैन। यो खेसारीको साग हो, यो चाहिँ मैले उतैबाट लिएर आएको। यसलाई चाहिँ उसिनेर उता चाहिँ त्यसरी उसिनेर पकाउँछु अरे, म चाहिँ डाइरेक्ट पकाउँदैछु। तर यो चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ पकाउने खाने। अब सानो गरेर यसको पानी गर्ने, मतलब सागको पानी गर्ने। अब म चाहिँ यहाँ गोलभेडा पोल्छु। म चाहिँ गोलभेडा म अलिकति काटेर गर्छु। छोपिदिन्छु।
हेरौँ तरकारी के भयो, सागले पानी छोड्यो कि छोडेन। ल फेरि छोपिदिउँ। अब पाकेपछि देखाउँछु हजुरहरूलाई। अब चाहिँ यहाँ मैले यस्तो खालको माछा लिएको छु कि यो माछाको अचार बनाउँछु। पहिला चाहिँ यसलाई पोल्नुपर्छ, यसलाई पोलेर अनि पखाल्नुपर्छ। यो चाहिँ माछाको अचार मिठो हुन्छ कि। अर्को सिद्रा माछा चाहिँ लाग्दैन, यो सिद्रा माछा चाहिँ लाग्दैन रे। त्यही भएर यसको अचार बनाउनु मैले। अब तरकारी हेरौँ। साग पाक्ला जस्तो लागेन कि मलाई। आज पनि पाकेको छैन, ठिकै छ। टाउको र पुच्छर चाहिँ फालिदिने, टाढा हुन्छ कि टाउको र टाउकोमा चाहिँ। पुच्छर त झन् पुच्छरै भइहाल्यो। पकाइसकेँ। लु अब चाहिँ अचार बनाउँछु म। अनि अचारमा मैले के के हाल्छु त्यो पनि हेर्नुहोला। यहाँ खुर्सानी फर्स्टमा, त्यहाँबाट नुन स्वाद अनुसारको यहाँ लिएको छु मैले लसुन। अब पिस्ने मजाले। यो गोलभेडाको चाहिँ टोक्रा एकदम पातलो छ, पिसिन्छ सजिलैसँग। त्यो म सबै हालिदिन्छु। गोलभेडा पिस्ने सबैलाई मजाले। अब चाहिँ यो सिद्रा हालिदिने, यसलाई पिट्नु पर्दैन, यसरी हालिदिने। यसरी हामीले सबै माछा यसरी हालिदिने है सिद्रा। अनि एकदमै मिठो हुन्छ अचार, विश्वास लाग्दैन हो हजुरहरूलाई। यहाँ चाहिँ निस्केको काँडा चाहिँ हालिदिन्छु है। अनि यसले पनि अलिक थिचिदिने, थिचेपछि यो छुटिन्छ। यसरी पिस्नु पर्दैन कि यसलाई, यत्तिकै खाने हो, मिठो हुन्छ, मनपर्छ सिद्राको अचार। मेरो चाहिँ यहाँ न यो छाला गएर पोल्यो, एकछिन भिजायो भने सफ्ट हुने रहेछ कि, मैले धोइदिएँ मात्रै, अलिक साह्रो साह्रै रहेछ हौ। काटिदिन्छु अब यसरी। ल है, हाम्रो सिद्राको अचार पनि रेडी भयो। यसलाई पिस्नु पर्दैन, यसलाई चाहिँ यत्तिकै मोलिदिने कि, यसरी मोलिदिने। डन, सिद्राको अचार डन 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 डन। कचौरा राख्ने। हाम्रो है। तरकारी पनि पाक्यो, अलिकति नुन नपुग्ने रहेछ, मिठो चाहिँ मिठो भएछ। अब अर्को भाँडामा खनाइदिन्छु अनि भाँडा माझ्छु। लु यहाँ चाहिँ रहरको दाल है हाल्दैछन् केटोहरूले, म चाहिँ अहिले एकछिनमा खान्छु। यहाँ हाम्रो साग, अनि यो साग पहिलोचोटि बनाएको, कस्तो लाग्छ तिमीहरूलाई? अलिक ठुलो भाँडा लिनु पर्थ्यो नि।
ठिक छ।
लु हेर्नुहोस्। हेलो नमस्ते, गुड मर्निङ त होइन, अब गुड आफ्टरनुन, 12:45 भइसकेछ। अब म खाना खान जाँदैछु है। मेरो खानामा चाहिँ आज के के छ भन्दाखेरिमा चाहिँ यहाँनिर छ सिद्राको अचार, यो अन्डा, यो हिजोको चिकन के भन्छ डायमन्ड डल्ले खुर्सानी, अनि खेसरीको साग र आलुको तरकारी। अब खान जाँदैछु है त, हजुरहरू पनि खानु होला। ल भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। मलाई चाहिँ यस्तो साग आलु भएपछि चाहिँ अरू खानु मन लाग्दैन कि दालहरू, सो मलाई चाहिँ यत्तिकै मिठो लाग्छ। अब चाहिँ खाँदैछु म, तपाईँहरू पनि खानु होला, खानु भइसक्यो होला, मेरो चाहिँ आज ढिलो भयो। सो ला खाएँ ल भन्नै बिर्सेछु मैले। मिठो भएछ। तर यहाँ पनि पाउँदो रहेछ काठमाडौँमा पनि, अस्ति मैले देखेको थिएँ असनमा खेसरीको साग, एउटा भैयाले बेच्न लिएर आएको थियो। मैले सोधेको थिएँ के को साग भनेको, खेसरीको साग भनेर भन्यो। सिद्राको अचार चाहिँ मिठो भएछ एकदम। घरमा कसले नि खाँदैन क्या, दाल चाहिँ हाल्नै पर्ला, सुक्खा सुक्खा भयो। अब तातो ताता मिठो हुँदो रहेछ यो साग है। म चाहिँ आज न्यु रोडतिर जानु छ, भात चाहिँ धेरै खान सक्दिनँ कि म, भोक चाहिँ लाग्छ है, तर धेरै चाहिँ खान सक्दिनँ साथीहरू, ठिक्कैको खाने हो। अलिक मोटा छु भन्दै थियो, मेरो बहिनीले। मजाले मुसेर खानुपर्छ, मजाले घामराङ घुमरुङ लाएर। यो खुर्सानीको अचार चाहिँ मैले करिब 2 वर्ष अगाडि बनाएको थिएँ, अहिले बल्ल काम लागेछ। यसरी खायो भने त म मोटाउँछ होला है, बर्बाद हुन्छ मोटायो भने फेरि। यति खाँदा पेट टुन्न भइसक्यो। पिरो। म भात खान 6 मिनट 7 मिनटमा खाएछु मैले आज। दाल पिउँछु अलिकति, मलाई चाहिँ दाल पिउन मजा लाग्छ। अचार पनि मिक्स गरिदिने, अन्डा पनि मिक्स गरिदिने, अनि सर्लक सर्लक पिउने। यम्मी यम्मी यम्मी, यस्तो मिठो बस्छ, मिठो छ। ओके, सबै चिज। मासु त मिठो हुने भइहाल्यो है, अन्डा पनि मिठो हुने भइहाल्यो, माछा पनि मिठो हुने भइहाल्यो। ओहो, आज त मैले अन्डा, माछा, मासु सबै खाएँ रहेछ। मिठो भयो। हड्डी चपाउनु मन लाग्छ, दाँतले गर्दा हड्डी चपाउनै सक्दिनँ।
त्यही भएर फाल्नुपर्छ। यो चिकन डायमन्ड मैले आधा किलो लिएर आएको, हिजो बिहान खानासँग खाएँ 3 पिस, हिजो बेलुका 2 पिस, अहिले 1 पिस। सिद्धियो साथीहरू। मेरो भिडियो कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट गर्नुहोला, राम्रो लागे राम्रो भन्नुहोला, नराम्रो लागे नराम्रो भन्नुहोला। बाँकी भनेको यस्तै हो। सिद्धियो है, थाल खाली भयो। यो हड्डीहरू चाहिँ सकिनँ, दाँत ठिक भए सबै सकिन्थ्यो। ल त साथीहरू, अहिलेलाई बाई बाई। हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म र रेसिपीहरू पनि हेर्नुहोला है, रेसिपी पनि राखिदिन्छु म। Bye bye.